सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर।
म आइसकेपछि तीनटा सी एक्जामको रिजल्ट हामीले समीक्षा गर्ने मौका पायौँ। पहिलो रिजल्ट समीक्षा गरिसकेपछि हामीले सबै विषयगत रूपमै प्रभाव बैठकमै समीक्षा गरेका थियौँ र त्यो समीक्षा पश्चात यहाँको शिक्षाको गुणस्तर अभिवृद्धि गर्नुपर्छ भनेर हामीले तालिमको सुरुवात गरेका थियौँ र त्यसलाई निरन्तरता दिइराखेका छौँ। दोस्रो वर्षको हामीले समीक्षा गरिसकेपछि विद्यार्थीलाई सम्मान गर्ने कार्यक्रम सुरुवात गरेका थियौँ र अहिले तेस्रो वर्ष आउँदाखेरि हामीले शिक्षक र विद्यालयलाई पनि सम्मान गऱ्यौँ। अघि दुर्गा सरले भन्नुभयो पहिलोपटक अवसर पाएँ भन्नुभयो, शिक्षकलाई सम्मान गरेको पहिलोपटक नै हो, त्यही भएर अरू सम्मानित भएर तपाईँहरू छुटेको होइन, सुरुवात नै अहिलेबाट गरियो। सम्मानको सुरुवात गरेको अघिल्लो वर्षदेखि हामीले विद्यार्थीलाई सम्मान गर्न सुरु गरेका थियौँ, त्योभन्दा अगाडि सम्मान गर्ने परिपाटी थिएन र सम्मानित गर्नुपर्छ भन्ने हामीले नै यसको सुरुवात गरेका हौँ। र शिक्षाको गुणस्तर अभिवृद्धि गर्नको लागि सबैको अहम भूमिका हुन्छ। एउटा मात्रै फ्याक्टर सुधारेर, एउटा मात्रै क्षेत्रलाई सुधारेर हामीले शिक्षामा गुणस्तर अभिवृद्धि गर्न सक्दैनौँ। पढाउने शिक्षक त सबैभन्दा पहिलो फ्याक्टर हो। शिक्षकले नपढाएसम्म विद्यार्थीले केही पनि सिक्दैन, नसिकेसम्म केही पनि बुझ्दैन र लेख्न पनि सक्दैन, पास पनि हुँदैन। सबैभन्दा पहिलो शिक्षक नै हो। त्यसपछि विद्यार्थीले पढ्दैन पर्यो, जति पढाए पनि ध्यान दिएर पढ्दैन भने त्यो पनि उपयोगी हुँदैन। अब पढ्ने विद्यार्थीको लागि विद्यालयमा पनि त्यही किसिमको वातावरण हुनुपर्ने हुन्छ, त्यसको म्यानेज गर्ने कुरा व्यवस्थापन समितिको जिम्मेवारी हो। मैले सुरुदेखि नै प्रभाव बैठकमा पनि भन्ने गरेको छु, प्रभाव साथीहरूले शिक्षाको गुणस्तरको बारेमा मात्रै चिन्तित हुनुहोस् र शिक्षाका गुणस्तरसँग जोडिएका कुराहरू मात्रै आवाज लिएर आउनुहोस्। व्यवस्थापन समितिले भौतिक पूर्वाधार लगायतका कुराहरूमा ध्यान दिनुहोस्। क्षेत्र आफ्नो आफ्नो हो, आफ्नो क्षेत्रभन्दा अर्कोतिर नलाग्नुहोस् भनेर मैले सुरुदेखि भन्ने गरेको छु। आफ्नो जिम्मेवारी के हो, आफ्नो क्षेत्र के हो, आफ्नो दायित्व के हो, ती कुरा पहिला सम्झिनुपर्ने हुन्छ। त्यसै गरी विद्यार्थीले नतिजा ल्याउनको लागि उसको घर परिवारको पनि त्यत्तिकै महत्त्व हुन्छ, अभिभावकहरूको त्यत्तिकै महत्त्व हुन्छ। सबैको सक्रियता भयो, सबैले आफ्नो भूमिका निर्वाह गर्न सकियो भने मात्रै हामीले शिक्षाको गुणस्तर अभिवृद्धि गर्न सक्छौँ, क्वालिटी इम्प्रुभ गर्न सक्छौँ। र फेरि यो शिक्षामा गरेको लगानीको धेरै छिटो प्रतिफल पनि आउँदैन। एकै वर्षमा प्रतिफल आएन भनेर हामी आत्तिनु पनि हुँदैन, लामो समयपछि आउँछ प्रतिफल। त्यो भएको हुनाले धैर्यताका साथ सबै लाग्नलाई मैले अनुरोध गर्छु। विद्यार्थीले पनि पास हुनलाई पढ्नै पर्छ भन्ने कुरा विद्यार्थीको अन्तर्मनमा हुनुपर्छ। पढे पनि पास होइन्छ, नपढे पनि पास होइन्छ, लेखे नि पास होइन्छ, नलेखे नि पास होइन्छ भन्ने भावना रह्यो भने कहिल्यै पनि हुँदैन। जिन्दगी जिउनको लागि पनि यहाँ त्यत्तिकै पास गरेर सर्टिफिकेट हातमा ल्याइएला, तर भोलि प्रयोग गर्नको लागि पनि आयो लड्नु पर्ला, कहीँ जानु पर्ला, त्यो बेला पनि फेरि लेख्नै पर्छ, पढ्नै पर्छ, त्यहाँ पनि जानेकै हुनुपर्छ। यहाँको सर्टिफिकेट मात्रै पनि सबै हुँदैन। त्यो भएको हुनाले पढ्नै पर्छ भन्ने भावना हामीले जागृत गराउनु पर्नेछ। शिक्षकले पढाउनै पर्छ भन्ने कुरा पनि सँगसँगै लैजानै पर्छ। अब पढाउने कुरालाई पनि कतिपय कुराहरू हामीले पढ्दाखेरि धेरै अगाडि पढ्यौँ, धेरै पटक कोर्स परिवर्तन भएको छ, प्रश्नपत्रका मोडालिटीहरू परिवर्तन भएका छन्, लेख्ने शैलीमा परिवर्तन भएको छ, क्वेसनका स्ट्रक्चर परिवर्तन भएका छन्। यी सबै कुरालाई अपडेट गर्नुपर्ने हुन्छ। हामी हाम्रै शैलीमा अगाडि बढ्दै गयौँ भने पनि हुँदैन। त्यसको निम्ति यी सबै कुरालाई अपडेट गर्नको लागि हामीले तालिमको निरन्तर व्यवस्था गरेका छौँ।
तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्स्क्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।